पुसकी जाडी गइगई छाडी माघ लै आइगयो, केइ दिन सुख केइ दिन दुःख झलन लाइगयो। पितर पूजा देवको ध्यान प्रकृतिको ज्ञान, ब्याव्रतसितै समाजहितै हटाउन्या अज्ञान। जाडीका मैना तात्तातो खान्या त्यार लै मनाउन्या, आफन्तसित भेटघाट हुन्या मन लै रमाउन्या। संस्कृतिसित प्रकृतिहित चल्याका चलन, बारमासै सुख शान्तिको दीप जगाई जलन। पशु रे पन्छी रुख रे डाला गरिन्या पूजा हो, हाम्रो रीत सबैको हित बढाउन्या उजा हो। पुसको त्यार चेलीबैनासितै कौवा हो बोलाउन्या, सम्मान मान प्राणीको हित चलन चलाउन्या। महान ज्ञानी विद्वान हुन हमरा पुर्खा त, तबै उनैले भणन्थ्या खली नहेद्दु अर्खा त। संक्रान्ति माघ तीर्थ रे घाट शरीर शुद्धिले, नयाँ आउ जोस जाँगर चलौ काम गरौ बुद्धिले। नयाँ हो मैना नयाँ योजना ऋतु र शिशिर, बसन्त घुमी याँ पुग्दासम्म भयो कि फिकिर। पालुरी पात झडिग्या खात रुखकी हालत, मनुष्य चोला सुख दुःख मिसी बन्याकी चाल त। सन्तोषी मन निरोगी तन सुखी सबैजना, काजबार निका पकवान मिठा हौ आफ्नोपन। कामना भली त्यारकी बेली सुदूर थलीमाई, संस्कृति बचौ विकृति भाजौ यै कलिकालमाई। कौवा बोलाउन्या रमोल हुन्या बचपन सोचिन्छ, चिलिम थली चौपाडी हाल्या तब मन बुझिन्छ। सबैलाई शुभकामना दिनौ त्यार नरहरिको, संक्रान्ति माग्या पवित्र दिन जपौँ नाम हरिको। संक्रान्ति माग्या पवित्र दिन जपौँ नाम हरिको।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना पढबर आजको कार्यक्रमको द्वार उघाड्थ्या। नरहरि त्यार रे माघ्या संक्रान्तिको शुभकामना शीर्षकको झ्याउरे छन्दको रचना थ्यो। भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर अच्याल बसान माल पहाड दार्चुलाको जरमथलो। बहुत बहुत धन्यवाद यो रुबस रचना कोसेलीकीलाई देउडा साहित्य रतन सरस्वती भाट धामीजीलाई। नरहरि त्यार माघ्या संक्रान्तिको हुक्का चिलिमका मौकीतिरबठे भली कामना छ। पुस छाडी लागिग्यो माघ सम्झना छ मन शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना छ। बेनीघाट धादिङमी पढाउनान, रे उइँ बठे सम्झिराख्दान। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीको जरमथलो। दुई झल्का म पन फालौँ हुक्का तेरी कोल, माया रैझाउ सुदूरभरि हृदयका खोल। चिलिम मेरी टाटुकी माला सम्झना छ लाख, पुर्याइदिन्छे मनका कुरा सुदूरका काख। देश परदेश साथी संगी नरहरिको त्यार, कस बनाया सुणा मन बाण्यानकी प्यार। मेरा त कौवाइ न आया झुनमुन्या खानाकी, धोइ जुठो माण्याकी हुन् कि याँतिर आउनाकी। नै झुनमुन्या नै माणा पाक्या परायाकी ठौर, जन्म्या भूमि है प्यारी काँ है हुन्थ्या और। साँच्ची कुरा इसोइ हो ब काँ है आउँथ्या कौवा, नै गया जनम्या भूमि, नै भेट दिदी भौवा। धर्मी मैना माघ आयो थोक्काइ ठन्नी छाडी, बस्सु छ पराइकी ठौर क्यार माया माणी। रात घटिग्या दिन बढिग्या घडी पाला गरी, ठन्डो मैना पुस बाइग्यो सम्झना गरी। लगन जुडाइ घरबार जोड्या मैना निको माघ, मिलाउन्या भाग्यको लेखी करमका भाग। फुलिगई भिणाकी प्याउली सुनौली रूप छाडी, फुलन्ना गुराउँजी उसाइ सुदूरका डाँडी। न्याउली कोइली बासी झाली छकलाका धूप, मन उसोइ भारलो हुन्या सौराइ लाग्दी खुब। सोबाइ रन्ना गडा खेत उसाइ तोडी फूल, पात छाडी कोपिला दिन्ना ऐस्यालुका झुल। शुद्ध मैना चोखो मैना माघ फेरि आयो, सम्झना जनम्या भूमि झलनालै लायो। सम्झना झझल्का आउन्या बित्या दिनका मन, मन उड्ड्या बयालासित सम्झनाइले झन, मन उड्ड्या बयालासित सम्झनाइले झन। पुस छाडी लागिग्यो माघ सम्झना छ मन। वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना बेनीघाट धादिङबठे। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। गुरु गोविन्द बसन्तजीको एक रचना छ, दोगडा केदार गाउँपालिका, रिम कौली तल्लावन बैतडीका मित्र, शुभकामना पुस्या त्यार 77 सालको शीर्षकमी एक रचना लेखिराइछ। शुभकामना पुस्या त्यारो 77 सालको, संस्कृति पुरानै चल्या सुदूर नेपालको। पुण्यभूमि सुदूरकी हाम्रा नवै जिल्ला, पुरी पकवान सेलपुरी पाक्या जाँ गया ताइँ मिल्ला। नरहरि सुदूरको चाड मान्य ठुलो त्यार, नरहरिको शुभकामना सबलाई नमस्कार। नरहरिका काला कौवा औँसीका पितर, नरहरिकी चहल पहल नौ जिल्ला भितर। नरहरि नजिक पुग्या चेलबैनी चेलबेटी आउन्या माइत, नान्तिना पिठिना बोकी खोजी निको साइत। नरहरि चेलीको त्यार, इजा बाको प्यार, चेली नहुन्या कि इजु सम्झी पन क्यार। आज पाकन्ना चामल माणा, भोल पाकन्ना सेल, माइतीका गौराका खाला, चेली खेल्ल्या खेल। नान्तिना हौस्यारा सबका कौवा माणा दिना, काली गाईकी माली बाच्छी आजि खोसी लिन्ना। काकौवा काकौवा भणी मेरो माणो खाइजा, गंगा छाल सरोवर तीर्थ रातै न्वाइ आइजा। काग लगै हँस्यारो चडो दैलो करायाको, छोरो रैछ जन्म थातको छोरी परायाको। रातै उठी परभातै नान्तिना नुहाउना, तोत्या बोली काग बोलाउना कत्तिका सुहाउना। काकौवा काकौवा भन्ना डाको छोडी छोडी, काग बोलाउना क्या सुहाउन्या नान्तिनानकी जोडी। घरकी घरिना मास पिसी छाइपानी हाणली, जन्म्या थात चेली आउन्ज्या कति निको माणली। पका बाबा तम पका, बटको खिर पका, परातभरि सेलपुरी घरकी लक्ष्मी धेका। बुढा पाका परशुराम गंगा स्नान गरी, पितृदेव तर्पण अद्दा आफ्ना जीवनभरि। धर्मी हो माघको मैना गर गंगा स्नान, सद्धर्ममा हिट्याबटी खुब मिललो मान। नौ जिल्लाका बुढाबुढी तीर्थ खोजी साइत, सबैले नमन गर तसा धर्मीलाई त। धर्म कर्म सतसंगत मान्य माघ्य पर्व, संस्कृति बचाया भण्या यै छ ठुलो गर्व, संस्कृति बचाया भण्या यै छ ठुलो गर्व। गुरु गोविन्द बसन्तजीको रचना, दोगडा केदार गाउँपालिका, रिम तल्लावन बैतडीका मित्र, शुभकामना पुस्या त्यारको 77 सालको शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद गुरु गोविन्द बसन्तजीलाई यो रचनाकीलाई।
निर्मला जोशी पन्तजीको एक रचना छ। बैजनाथ टोल भुजेला कञ्चनपुर मालको बसाई, लेकम गाउँपालिका 4, मानबिसा दार्चुला अच्याल छन्। शिक्षण पेसामी छन्, पढाउनाहन् दार्चुलामी रे उइँबठे हुक्का चिलिमलाई आफ्ना रचना कोसेली पठाइराख्दान। उनले एक कापी पठाइथ्यो केही समय पहिले अथवा पोहोर साल। तै कापीमा उनले सबै प्रकारका रचना लेखिराइथ्यो। एक नरहरिको त्यार शीर्षकमी बालापनको याद आयो, झिक्क लाग्यो प्यारा शीर्षकको रचना थ्यो। थोक्काइ ढिलो पुग्या हुनाले उइपालि हामीले सुणाउन सकेन, त हामीले राखिरहेथ्या, त यैपालि सुणाउना हो। दुई चार आखर बालापनका राख्या दादा मुइले, हुक्का चिलिमैका घर फटक हान्या न्युले। मार्मा माथि खण्डेश्वरी तैमाथि गाउँ छ कि, हुक्का चिलिमका कोल मुइखी लै ठाउँ छ कि। पुस माघ फागुनसम्म याँ त हिउँ पडुन्छ, मनमा खुल्दुली हुन्छे मनैनी सडुन्छ। उच्चा डाँडा निच्चा होइजा चिलिम धेक्द्या हुँ, नरहरि त्यारका दादा दुई आखर लेख्द्या हुँ। पुस निस्सा माघ मैना लाग्दा नरहरिको त्यार, याद आयो बालापनको झिक्क लाग्यो प्यार। पुसका 4 बज्या रातै पन्यार दौडन्थ्या, पन्यारको ठण्ड पानी सौलो नाइ ओढन्थ्या। फोला जर्किन बाल्टी हुन्थ्या सबका हात हात, 10-15 गेदा हुन्थ्या पन्यार जान्या साथ। 4 बज्या झोरो बाली पन्यार दौडुन्या, आगाको पुजन्या भणी दौड पनि लगुन्या। अन्याराई हड धोई घर घर फर्किआउँथ्या, बासा पकायाका रोटा कौवाकी राखुन्थ्या। कन्ज्या हो उज्यालो भणी झ्यालमाइ हेरुन्थ्या, पन्यार है ठन्नियाका कापडा फेरन्थ्या। झिसमिस्या उजालो हुन्थ्यो खालामा फट्टको, मेराइ घर आयो भया कौवाले झट्टको। निक्करी उजालो भया पोइरी टन्थ्या कौवा, धाता धात लागिरन्थ्या लैया रोटा लैया। जब आउँथ्या कौवा उडी सेलरोटी खानाकी, हम भण्या तयार हुन्थ्या तैक पछा जानाकी। कौवाले छाड्याको रोटो खोजी घर ल्याउँथ्या, झलमल्या बाच्छाकी आश मल्या गाईलाई दिन्थ्या। खाया त सपका रोटा भणी लै डाकुन्थ्या, कति काला गरुन्छौ भणी इजबाबा हाँकुन्थ्या। जब कौवा रोटो लैयो तब खुसी हुन्थ्या, जैका घर पाछा आयो निसुरा लै हुन्थ्या। हरे हर बालापन तेरी आउँछि याद, औँला समाई खेलु लाउँथ्या मिलाइकन हात। पर्भात पाकन्या खाना दाल भात रे सेल, गौमुणका इजा बौज्यू सप्पै आउँथ्या खेल। झिक्क बेर खेल लाग्या चटपटिन्या बानी, भात रे बटुका खाई खोजन जान्या पानी। मन्जु लक्ष्मी सीता नरी मेरी भदै थेपा, गोमती दी नन्नी हिरा भेट हुन्या हो कब। मेर बाबाका घर पर्खाइ जामुनका रुख, तैका फेद ठुलो खलो खेल्लाकीलाई सुख। नानदादा ठुलदादा सप्पै खेल्लाकी तयार, नाना ठुला मिलाइबर सप्पैकी सयार। रेन्ड टैमी टिपु खेल खेलन्थ्या बलाडी, धार माइको बतास चल्लो नै हुन्थी ब जाडी। मेरा इजका घर हुन्थ्या पेलिया काँकडा, चिरा बनाई गाउँघरमा बाण्नाकी दागडा। भदौमा लागन्या फल माघमा चखायो, सबै गाउँल्या खुसी हुन्थ्या कलेजो अगायो। तौड गिठा तेकुना ल्याउँथ्या सबै बाणी खान्थ्या, मल्ला घर मेरा जेजा म पनि चाखन्थ्या। दादाका सुन्तला झिक्कै प्रकाशका चुक, कलोइ खान्या चुक सुन्तला झडी जान्थ्यो थुक। खिन्ट्या इजा पुष्पा इजा रमेशका इजा, खेलमा हौसिया मान्स मेरा ठुला इजा। कोइ मालर्या कोइ पहाड मेरा त दगडी, जनु छाड्या बौजु राठौ इजाकी दगडी। रात दिन आँखामा आउँछे मेरी जन्म्या थली, ठुल्ठुलो खेल लाइदिया मेर बाबाकी खली। इसरी पुसको त्यार मनाउँथ्या हाँसेर, झल पडुन्ज्यासम्म सबै एक ठौर बसेर। दिदी बैना माइत आउन्या नरहरिको त्यार, बालापनको याद आयो झिक्क लाग्यो प्यार, बालापनको याद आयो, झिक्क लाग्यो प्यार। निर्मला जोशी पन्तजीको रचना थ्यो। मानबिसा दार्चुला अच्याल छन्। शिक्षण पेशामी छन्, पढाउनान बैजनाथ टोल भुजेला कञ्चनपुर मालको बसेरो। बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजीलाई यो रुबस रचना कोसेलीकीलाई। एक रचना अर्को सुणाइहालौँ, छलिया नाचिग्या ब्याहन पसिग्या शीर्षकमी वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डे हाइबजेजीको रचना छ। परशुराम नगरपालिका 4 कटाल जोगबुढा डडेलधुराका मित्र, पेसाले शिक्षण पेशामी छन्, कैलपालेश्वर आधारभूत विद्यालय दशरथ चन्द नगरपालिका 7 ऐचेकाँडा बैतडीमी पढाउने रहेछन्। छलिया नाचिग्या ब्याहन पसिग्या। लागिग्यो माघको मैना ब्याहन पसिग्या, बजिग्या दाइना रे दमौ छलिया नाचिग्या। चेलीबालाका रुल्ल टुल्ल चेलाकी छे सान, चेलीलाई बिदाइ अद्दु इजबाबाको ज्ञान। बर्यात ब्याउलीका घर जुडिग्यो लगन, खुट्टो धुन्या काम सुरु गाइहाल्यो सगुन। पाली ताली ठुली चेली पराई घर झान्या, सम्झेर बालकालका दिन पापी मन रुन्या। जन्म घर छाडी कठै पराया घर मिलन, नरो चेली धुडु धुडु संसारी चलन। कसा हन्ना सास ससुरा कसी नन्द गोसी, चेलीको परायो घर भावनीको मसी। झान पड्यो पराया घर नरो मेरी इजु, घाँस दरुवा काट्या बेला सम्झे मेरी बौज्यू। सँगै झान्थ्या स्कुल कलेज सम्झ्या मुलै लाडी, सर्ट पाइन्ट लगाउँथ्या शरीर लाउनु पड्यो साडी। नान्छना पाले इजु आज ठुली भयो, बालकाल सम्झेर इजु भौती भौती रोयो, बालकाल सम्झेर इजु भौती भौती रोयो। छलिया नाचिग्या ब्याहन पसिग्या शीर्षकको वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डे हाइबजेजीको रचना थ्यो। कैलपालेश्वर आधारभूत विद्यालय ऐचेकाँडा बैतडी बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डे हाइबजेजीलाई।
ओ बुढाओ, पर्दा बदेली हाल्लाओ, यिन त भएनन् हेर।
बदेल्लाउ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। धर्मी महिना सुरु भयो, एक धार्मिक कथा लगै सुणाइहालौँ। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना छ। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर अच्याल माल बसान। उनले दुर्गा सप्तशतीको 8औँ अध्याय लेखिराइछ। 7 अध्याय हामीले सुणाइहाल्थ्या। उनले 13 अध्यायसम्मका रचना पठाइरहेछ, तसै मध्येको 8औँ अध्याय। ऋषि भन्नान चण्डमुण्ड दुई भाइ मर्या जब, प्रतापी शुम्भका मनमै रिस उठी तब। उदायु थ्यो सेनापति 86 संख्यामै, 84 थ्या कम्बु नाउँका अर्याका गन्तीमै। कोटिवीर्य कुलका 50, धौम्र कुलका 100, कालक दौहर्द मौर्य छन् सबै अजय। शुम्भले आदेश दियो सैनिक बोलाइबर, संकट पड्यो दैत्य कुलमै आस तम दरबर। हिट सबै हतियार बोकी हिमगिरी शिखर, देवीलाई जितबर ल्याउनाउ जन माण फिकिर। सबै चढ्या हिमगिरीमै नअटाउन्या अरी, शुम्भले पठायो सेना दानव इसोइ अरी। चण्डिकाले धेक्यो सेना दैत्य समूहको, धनुषको टंकार अर्यो गर्जना सिंहको। चण्डिकाले महाकाली बोलायो जै बेला, ब्रह्मा विष्णु शिव इन्द्र आया तसै बेला। शक्ति दियो देवताले देवी शरीरमै, चण्डिकाको बल बढ्यो देवीका रूपमै। शिवजीले भणिहाल्यो चण्डिका माइसित, मारिदिय दानवलाई मेरो बोल हो हित। देवीले शिवखै भण्यो तम जाइबर भण, बाँच्ने भया पाताल जा नति सबै मर। देवीको वचन माणी दूत होइबर गया, शिवले दानवकै भण्यो युद्ध जन अर्या। दानवले माण्यैन भण्या युद्ध हन्या भयो, शिवदूती शिवजीको तसैले नाउँ रह्यो। दानव रे देवीको युद्ध भयो भयंकर, करोडौं दानव मर्या गन्ती नहोइबर। मर्या धेकी दानव सेना रक्तबीज चुर भयो, दुई हातले गदा समाई देवी माद्दाइ गयो। इन्द्र शक्ति वज्र लाग्यो रक्तबीजका शिर, बगन लाग्या रक्त तैका तैका चारैतिर। जति थ्या रक्तका छिटा धरतीमै पड्याका, योद्धा जन्म्या तसै जसा बल पौरुख भयाका। डर लागि चण्डिकालाई उत्पात धेकीबर, उपाय सुझबर भण्यो कालिका बोलाइबर। यिन जति सकिन्या होइन खप्पर समाइबर, रक्त दिय तम चाटी ऐतिर जाइबर। हुन्या हो दानवको नाश जित होली हामरी, रक्त भैया नपडेले काँ जान्ना नमरी। कालीकी शक्तिले सबै पिदियो रगत, मरिहाल्यो रक्तबीज रयैन ताकत। रक्तबीज मर्यापछा देउता खुसी भया, डर माणी बाँच्या दानव पातालमै गया। देवीजीका महात्म्यको आठौं अध्याय सकियो, देउडा चण्डिकाको आख्यान लेखियो, देउडा चण्डिकाको आख्यान लेखियो। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। सिसैया कञ्चनपुर बठे लेखिराइथ्यो दुर्गा सप्तशतीको आठौं अध्याय रचना। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई यो रुबस रचना कोसेलीकीलाई। पार्वती भट्ट पूर्णिमाजीको एक रचना कैको हक लागन्छ शीर्षकमी छ। खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइछ। दुई दिनको नाटकी चोला बडा सक लागन्छ, सासुडी परलोक बाइग्या कैको हक लागन्छ। मान्सको दुई मुठी सास बाइजान्या परानी, सपनाकी झोला बोकी होइजान्या खरानी। ठेकान आत्थि परानीको नौकरी थाइकीलाई, सुखको सपना बोकी तडफन क्याइकीलाई। इति चेला उति ब्वारी कैको हक लागन्छ, सास उडी कैहड जानो मनमा धक लागन्छ। निकनिका मद्दान झट्टै बिधौरा रनान, तड्पी तड्पी अरी काम जीवनमा खानान। आआफनी मौकुडी पाल्ला चेला चेली सबै, दिलमा लक लाग्या पछा दुख लागन्छ तबै। चेला पाली लेखाइ पढाइ नौकरी खानान, अर्खाकी चेलीका सँग एक हड जानान। ब्वारीको लागन्छ नाता चेलाका साइनाले, दिलमा गुगुल्टी जान्छे दुख कष्ट पाइनाले। झुटो नाता संसारको कन्ज्यै सक लागन्छ, सासुडी परलोक बाइग्या कैको हक लागन्छ। गाई ब्याया जन्मन्छ बाछो दुधमा हक लागन्छ, बाछो न्यारी दुध दोइ लैया मनमा धक लागन्छ। पानीमा माछाको बास पक्का हक लागन्छ, जलेवा जाल हाणी लैना तबै सक लागन्छ। मौरी उडी मह बनाउँछे फूलमा हक लागन्छ, हन्तरोलाई मह काट्टान तबै सक लागन्छ। जमिनको लालपुर्जा खोज्जा परानीको छैन, कसी हो मान्सकी समझ कठै लाडिँदैन। कालबैरी रिट्याको रिट्याइ मान्स परानीमा, सपना जलबरे खतम चिता खरानीमा। नलाइ सक्दा नखाइ सक्दा लोपका भकारी, तान्नुइ छ दुई पाङ्ग्रे गाडी बाँच्याले सकारी। जैकीलाई रैबार आयो उइले त जानुइ छ, कम्मर पटुका कसी बाँच्याले खानुइ छ। आजको शिशु भोल ज्वान पोर्की हुन्या बुढो, परानीमा सन्चो होइजाऊ शान्ति होइजाऊ कुडो। असाढ रोप्याका धान असौज काट्टान, अमर हुँ कि भन्नाइ जस्या जालज्याउडा बाट्टान। कति त मरिबर गैग्या कतिको नम्बर, दुई दिनका तमसा हुन् कोइ छैन अमर। बसा आई परभात त जानु कैको हक लागन्छ, दिन सक्दा खाइन सक्दा सम्झ्या सक लागन्छ।
कोइ दिनमा लेबरी अद्दा, कोइ जहाज उडाउना, बिन खुट्टाका रडी हिट्टा, कोइ मोटर गुडाउना। जैले ज्या काम अर्या पन पेटै पालिन्या हो, जसो छ बन्याको साँचो उसोइ ढालिन्या हो। तेरी खान्या मेरी खान्या इसो क्याकी हुन्छ, सद्धर्मी सन्तोष्या मन यै धरतीमा कुन छ? अधिकार त सबै खोज्या, कर्तव्य त कोइन, सोसा उडी बाइजान्या हो, चिन्ता लिनु होइन। भोल खाउँलो पोर्की लाउँलो कैकीलाई साँच्चु हो, को घडी कसिब हुन्छे नमर्या बाँच्चु हो। सकिन्छ त जिउन सास खाइहाल लाइहाल, बैरागी दुःखीका वाँलाई एक फेर जाइहाल। आफ त अद्द सकिनैन अर्खालाई भन्नान, बिरानो मुड काठकी छुरा आफ लाग्या जान्नान। यै लोकमा कै छ कैको, कैको हक लागन्छ, और हैलै आफ्नाइ निको यो आत्मा मागन्छ। न त हक छ न अधिकार, दुई दिनको हो डेरा, दुखी गरिब धनी अमिर वाइँ जान्या एक फेरा, दुखी गरिब धनी अमिर वाइँ जान्या एक फेरा। कैको हक लागन्छ शीर्षकमी पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या देउडा साहित्यकार मित्रलाई। संक्रान्तिको दिन आज घर चेलीबेटी लगै आया हुना हुन्, काहीँबठे ब्याको न्युतो पानी लगै आया हुनु हो। त त्यो सब काम छाडबर लगै हुक्का चिलिम सुणिदिया हुनाले तमरा चिउणाइकी बलाइ छ। भोल 8:05 मी बाँकी कुरडी अरला। नमस्कार।